नमस्कार साथीहरू, संघीय खड्दा 2083 को फर्स्ट पेपरको इक्जाम सकिसकेको छ। सबैभन्दा पहिले त तपाईहरुको फर्स्ट पेपरको इक्जाम कस्तो भयो कमेन्ट गर्नुहोस् त, अनि क्वेसनहरू कस्ता आएका थिए, तपाईहरुलाई कस्तो लाग्यो त्यो पनि कमेन्ट गरिदिनुहोस् है त। सबैभन्दा पहिले त आजको यो भिडियो बनाउनुको उद्देश्य म तपाईलाई क्लियर गरिदिन्छु। आजको यो भिडियो बनाउनुको उद्देश्य सेकेन्ड पेपरको लागि हो। अभियसली फर्स्ट पेपरको इक्जाम सकेपछि हामी सेकेन्ड पेपरको तयारी गर्नतर्फ लाग्नुपर्छ र हामी चाहिँ सेकेन्ड पेपरको तयारी गर्छौँ। रिटर्न खण्डको लागि लेखन सिपको प्र्याक्टिस गर्नेदेखि लिएर रिभिजन गर्नेसम्मका कुराहरू सबै म तपाईहरुलाई यो च्यानलदेखि गराउँछु, त्यो चाहिँ म तपाईहरुलाई प्रमिस गर्छु। अनि त्योभन्दा पहिले त म के कुरा भन्छु भन्दाखेरि त्यो सेसनको बारेमा जानकारी दिनुभन्दा पहिले तपाईहरुले चाहिँ धेरैले मबाट फिडब्याक अपेक्षा गर्नुभएको थियो, क्वेसन आन्सरको फिडब्याकहरू, फर्स्ट पेपरको फिडब्याकहरू अनि एउटा ओरिएन्टेड क्लासहरू तपाईले अपेक्षा गर्नुभएको थियो। अभियसली मैले त्यो क्लासहरू तपाईलाई दिएन। त्यो नदिनुको पछाडि पनि कारण छ। कारण के छ भन्दाखेरि तपाईले इक्जाम दिएर आइसक्नु भएको छ साथीहरू। अब इक्जाम दिएर आइसक्नु भएको छ, तपाईले चाहिँ अब म पास हुन्छ कि हुँदैन, फेल हुन्छ कि हुँदैन त्यो सोच्न लाग्ने टाइम छैन साथीहरू। अब पास हुनुहुन्छ ठिक छ, पास हुनुहुन्न भने अर्को सालको लागि तयारी गर्ने हो कि है। मन सानो बनाएर हुनेवाला केही छैन। त्यही भएर चाहिँ मैले त्यस्तो ओरिएन्टेड क्लास, स्पेसिफिक क्लासहरू त्यो ल्याएन कि त्यसले तपाईँलाई झन् मेन्टली प्रेसर दिन्छ र उताबाट इक्जामबाट आएको झोक तपाईँहरूलाई अलरेडी टेन्सन हुन्छ। त्यसैमा मैले यहाँ आएर केही कुराहरू भनिदिएँ भने तपाईँहरूलाई झन् नराम्रो लाग्न सक्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई यो ओरिएन्टेड क्लास अथवा फिडब्याक क्लासहरू दिएन फर्स्ट पेपरको। अनि यो फर्स्ट पेपर पनि मसँग हातमा छ साथीहरू, र यो फर्स्ट पेपरमा चाहिँ के कस्ता क्वेसनहरू आएका थिए यसको बारेमा पनि म तपाईँलाई छोटकरीमा सुरुमै भनिदिन्छु साथीहरू, किनभने तपाईहरुको माइन्ड क्लियर हुनको लागि। फर्स्ट पेपरमा त यदि तपाईहरुले चाहिँ मेरो रेगुलर क्लासहरू हेर्नुभएको थियो भने लगभग लगभग 25वटा जति क्वेसनहरू मैले तपाईहरुलाई सहजीकरण गराएका क्वेसन नै आएका थिए। अनि बाँकी क्वेसन जुन 25वटामा मैले जिकेको कुरा गर्दैछु है, 25वटामा जुन बाँकी 5वटा क्वेसनहरू छन् तिनी पनि सहजीकरण नगरेको चाहिँ होइन, तर जुन तपाईहरुलाई मैले स्किप गरिदिनुहोस् यो पढ्नु पर्दैन भनेको थिएँ त्यहाँदेखि पनि आएका थिए। एक दुईवटा क्वेसन अनएक्सपेक्टेड थिए, तर केही छैन साथीहरू। त्यो क्वेसन कुन कुन हुन् म भनिदिन्छु साथीहरू त्यो पनि है। एउटा त यो दार्शनिक सुकरातको जन्मको बारेमा कुराहरू थियो, यो चाहिँ मैले तपाईँलाई हेर्नुहोस् भनेको थिएन। अनि अर्को चाहिँ यो समयसँग सम्बन्धित कुराहरू थियो है। नेपालमा बिहान 5:15 बज्दा सार्क राष्ट्रमा कति समयले फरक हुन्छ भन्ने यो कुरा चाहिँ मैले तपाईँहरूलाई हेर्नुपर्छ भनेको थिएन। यो क्वेसन आइदिएको थियो एउटा अनएक्सपेक्टेड मेरो लागि। अनि एउटा चाहिँ यो रङ्गभेद विरुद्ध नेल्सन मण्डेलाको निधन कहिले भएको थियो भनेर भनेको छ साथीहरू। यो नेल्सन मण्डेलाको बारेमा एउटा क्वेसन यो आएको थियो साथीहरू है, एउटा क्वेसन यो आएको थियो। अनि अरू त अनएक्सपेक्टेड क्वेसनहरू जुन हामीले सोचेका थिएनौँ है, जुन आउँछन् जस्तो लागेको तर आउँदैन जस्तो लागेको तर आएको क्वेसनहरू त अरू कुनै छ जस्तो मलाई लाग्दैन साथीहरू। क्वेसन एकदमै बेसिक थिए है, क्वेसन त गाह्रा थिएनन् साथीहरू, क्वेसन त कति पनि गाह्रा होइनन् तर बेसिक एकदमै थिए। तर हाम्रो बानी के छ भन्दाखेरि चाहिँ हामीले पढ्दाखेरि के गर्छौँ, बेसिक कुराहरूलाई इग्नोर गर्दै अगाडि बढ्छौँ कि साथीहरू। जुन कुरा इम्पोर्टेन्ट हुन्छ तर एकदमै सानो कुराहरू हुन्छ कि, जस्तो कि एउटा क्वेसन छ साथीहरू, नेपालले हाल कतिवटा T20 विश्वकप प्रतियोगितामा सहभागिता जनाएको छ भन्ने कुरा एकदमै बेसिक त थियो नि होइन, र 2014, 2024, 2026 हो यस्तो खालको बेसिक क्वेसनहरू आएको थियो। अनि अर्को के छ, दिगो विकासको कुरा। दिगो विकास त तपाईँलाई आउट अफ सिलेबस क्वेसन हो साथीहरू। दिगो विकासबाट पोहोर पनि सोधेको थियो, यो साल पनि सोध्छ भनेर मैले तपाईँलाई भनेकै थिएँ साथीहरू, यहाँदेखि आएको थियो। अनि जस्तो कि अर्को क्वेसन भयो यो बर्ड फ्लूसँग सम्बन्धित कुरा भयो साथीहरू। यो बर्ड फ्लूसँग सम्बन्धित एकदमै बेसिक क्वेसन तर झुकाउने क्वेसन थियो र यसमा चाहिँ यो क्वेसनको आन्सरमा चाहिँ धेरै साथीहरूको र मेरो चाहिँ मतभेद हुन्छ साथीहरू, किनभने मलाई जहाँसम्म लाग्छ यसमा चाहिँ स्वाइन फ्लू श्वास प्रश्वाससँग सम्बन्धित रोग हो, अरू चाहिँ गलत हुन् मेरो विचारमा। तर किनभने अब क्वेसन सेट गर्नेले कस्तो तरिकाले सेट गर्छ त्यसमा पनि भर पर्छ। खासमा अब यो बर्ड फ्लू जनावरबाट सर्ने रोग हो भन्ने अप्सनमा थियो साथीहरू। मलाई जहाँसम्म लाग्छ यसलाई चाहिँ यो तपाईँलाई झुकाउनको लागि राखिदिएको कि जस्तो लाग्छ। किन मैले यस्तो भनिरहेको छु, किनभने तपाईँले अप्सन नम्बर डीमा हेर्नुहुन्छ भने आई र आइआई बेठिक, आइआई ठिक छ कि, मतलब बिचको मात्रै ठिक राखिदिएको छ। त्यसै कारणले गर्दा मेरो विचारमा यो तपाईँलाई झुकाउनको लागि यहाँ राखिएको हो। बर्ड फ्लू चराबाट सर्ने रोग हो। फेरि यसमा कस्तो छ भन्दाखेरि बर्ड फ्लू चराबाट सर्ने रोग हो तर चरालाई पनि एनिमल क्याटेगोरीमै राखिएको छ कि है, म्यामल्स, एनिमल अनि के अरे रेप्टाइल्सहरू भनेर यस्तो तरिकाले विभाजन गरिएको छ नि त। त्यसमा चाहिँ अब जनावरमा पनि राखिएको छ, तर वास्तवमा बर्ड फ्लू भन्ने बित्तिकै चराहरूमै आउने कुरा जस्तो लाग्छ है मेरो विचारमा। तर अप्सन पनि त्यही तरिकाले दिएको छ, त्यसै कारणले गर्दा मतभेद हुन सक्छ यस्ता खालका क्वेसनहरूमा। सो अरू क्वेसन एकदमै सामान्य थिए साथीहरू है, जोडे मिलाउने पनि सामान्य थिए। के अरे आसियानको बारेमा त मैले आउँछ भनेकै थिएँ साथीहरू। अनि तपाईँलाई क्रम मिलाउने पनि मैले तपाईँलाई भनिदिएकै थिएँ, देशहरूको क्रम मिलाउने, नदीहरूको बारेमा मैले तपाईँलाई भनिदिएकै हो। यो मैले पर्वहरूसँग सम्बन्धित एकदमै धेरै फोकस गरेको थिएँ साथीहरू। तपाईँले ध्यान दिनुभएको थियो भने तपाईँलाई थाहा होला पर्वहरू सम्बन्धी मकै पर्व, लाइब्रेरी पर्व, यो मैले तपाईँलाई एकदमै धेरै गराइदिएको थिएँ, एकदमै धेरै।
ध्यान दिनु होला भनेर भनेको थिएँ। अनि अर्को चाहिँ लिच्छवी कालमा सानातिना मुद्दा मामिला हेर्ने निकायलाई के भनिन्थ्यो भन्ने चाहिँ यो लिच्छवी कालबाट आएको छ। यो मैले एकदमै धेरै तपाईँहरूलाई है हेर्नुहोस् है हेर्नुहोस् है हेर्नुहोस् है। र मैले तपाईँलाई जुन क्वेसन आन्सरको प्र्याक्टिस गराएको थिएँ यहाँ एकदमै धेरै आएको थियो। मैले तपाईँलाई एकदमै धेरै प्र्याक्टिस गराएको थिएँ साथीहरू। सो एकदमै धेरै क्वेसनहरू चाहिँ एकदमै धेरै प्रेडिक्टेबल आएका थिए, जुन हामीले प्रेडिक्ट गर्न सक्छौँ ती क्वेसनहरू आएका थिए। जीकेमा त सजिलो थियो साथीहरू, जीके धेरै सजिलो थियो, तर आइक्यू मेरो विचारमा धेरै गाह्रो थियो। आइक्यू तपाईँहरूले हामीले जुन तरिकाले सोचेका थियौँ त्योभन्दा त गाह्रो थियो। तर मैले तपाईँलाई यी सबै लेभलको क्वेसनहरू प्र्याक्टिस गराइसकेको थिएँ साथीहरू। जस्तो कि यो चित्र, जस्तो कि क्वेसन नम्बर एउटा चित्र थियो साथीहरू, यो क्वेसन तपाईँलाई याद होला साथीहरू। यो जुन यो चित्रवाला क्वेसन, यो चित्रवाला क्वेसन मैले तपाईँलाई प्र्याक्टिस गराएकै क्वेसन हो साथीहरू है। मैले प्र्याक्टिसै गराएको छु कि यो क्वेसन तपाईँले भिडियोमा गएर हेर्नुहोस्, यो क्वेसन मैले तपाईँलाई प्र्याक्टिसै गराएको क्वेसन थियो। अनि अर्को कुरा वाटर इमेज, मिरर इमेजको बारेमा मैले तपाईँलाई प्र्याक्टिस गराएकै क्वेसन हो। अनि डट रोटेसन मैले तपाईँलाई गराएकै हो। अरूभन्दा पनि मैले तपाईँलाई लगभग 6-7 वटा क्वेसन प्र्याक्टिस गराएको भनेको यो एउटा क्वेसन थियो साथीहरू। यो यदि भाग भनेको माइनस इन्टु भनेको प्लस भन्ने खालको क्वेसन थियो नि साथीहरू। यो क्वेसन त मैले कति धेरै तपाईँलाई प्र्याक्टिस गराएको हो साथीहरू, म के भन्दैन, यो क्वेसनमा तपाईँलाई एकदमै धेरै प्र्याक्टिस गराएको हो। अनि यो पोजिसन थियो नि साथीहरू, यो 55 जना विद्यार्थीहरू कक्षामा रोशनी अगाडिबाट 14औं स्थानमा होला। यो क्वेसन पनि मैले तपाईँलाई प्र्याक्टिस गराएकै थिएँ साथीहरू। अनि योभन्दा पनि अर्को महत्त्वपूर्ण कुरा मैले तपाईँलाई प्र्याक्टिस गराएको भनेको यो पी र क्यू, PQRS TU दुईवटा पङ्क्तिहरूमा उत्तर दक्षिण फर्केको बगैँचामा उभिएको रुखहरू छ भनेर क्वेसन छ साथीहरू। यो क्वेसन मैले तपाईँलाई डाइरेक्टली यस्तो खालको क्वेसन त प्र्याक्टिस गराएको थिएन, बट तपाईँलाई चाहिँ मान्छेहरूको क्रम है हाइटको आधारमा बढाउने भनेर यस्तो तरिकाले चाहिँ मैले तपाईँलाई प्र्याक्टिस गराएको थिएँ। क्वेसन एकदमै धेरै प्रेडिक्टेबल थियो, सजिलो थियो साथीहरू। तर हुन्छ नि साथीहरू, इक्जाममा गइसकेपछि जुन तरिकाले हामीले गर्न सक्छौँ त्यो तरिकाले चाहिँ हुँदैन साथीहरू। जुन हाम्रो माइन्डसेट छ त्यो माइन्डसेटले काम गर्दैन। इक्जाम हलसम्म बसिसकेपछि कति त हाम्रो फियर हुन्छ, कति एन्जाइटी हुन्छ, कति प्रब्लम हुन्छ है, कति डर हुन्छ मनमा फेल हुन्छ कि भनेर हो। धेरै कारणले हुन्छ साथीहरू। तपाईँहरू नजानेर फेल हुनुभएको छैन, यो पेपरमा तपाईँहरू नजानेर फेल भएको होइन साथीहरू। यदि फेल हुनुभयो भने है, यदि म फेल भयो भने म त्यही भन्छु साथीहरू, मैले नजानेर फेल भएको होइन। यदि मैले पनि इक्जाम दिएको हो साथीहरू, मैले पनि इक्जाम दिएको हो र म फेल भयो भने म पनि नजानेर फेल भएको चाहिँ म भन्दैन। किनभने मैले तपाईँलाई थाहा छ साथीहरू, मैले कति सजिलो क्वेसन मिस्टेक गरेको छु कि। मैले एउटा क्वेसन के मिस्टेक गरेको छु भन्दाखेरि तपाईँहरूलाई पनि जान्नुपर्छ, बुझ्नुपर्छ मैले यस्तो यो किन भनिरहेको छु भन्दाखेरि तपाईँहरूलाई सजिलो होला भनेर। नेपालले हाल कतिवटा T20 विश्वकपमा प्रतियोगितामा सहभागी जनाएको छ भनेको छ। अप्सनमा चाहिँ 2, 3, 4, 5 थियो साथीहरू। यो क्वेसन मलाई डेट समेत याद थियो, कुन ठाउँमा कुन देशमा भएको थियो त्यो याद थियो साथीहरू है। 2014, 2024, 2026 अनि कुन म्याच कसले जित्यो, नेपालले कतिवटा म्याच खेल्यो, के खेल्यो, त्यो सबै थाहा छ कि मलाई साथीहरू। किनभने म क्रिकेट लभर हो, क्रिकेट हेर्छु, मलाई थाहा छ। IPL, NPL सबैको क्वेसनहरू मलाई थाहा थियो, तर मैले यो क्वेसन बिगारेर आएको छु कि मैले चाहिँ 4 मा गोल गरेर लगाइदिएको छु। के दिमाग चल्थ्यो मलाई फेरि यो 4 मा गोल गरेर लगाएँ भन्न फेरि कतिखेर थाहा भयो थाहा छ, इक्जाम हलबाट बाहिर निस्किन बित्तिकै क्या साथीहरू, जब घन्टी बज्यो इक्जाम हलबाट बाहिर निस्किएँ मैले थाहा पाएँ कि यो गलत गरेँ मैले। किनभने इक्जाम 3 चोटि थियो, मैले 4 चोटि के सोचेर दिमागमा लगाएँ, सोचेको छु कि म अझै पनि के सम्झेर मैले त्यहाँ 4 चोटि गोलो लगाएको त, के सम्झेर मैले 4 चोटि हो भनेर गोल लगाएको, मलाई थाहा थियो त 3 चोटि विश्वकपमा भाग लिएको थियो हो, यस्तो भएको थियो कि। एउटा क्वेसनमा यो भएको थियो। अर्को क्वेसनमा चाहिँ यो 4 नम्बरको क्वेसन, एउटा क्वेसन मैले भनिहालेँ, बर्ड फ्लू, स्वाइन फ्लू र बर्ड फ्लू सर्वप्रथम कम्बोडियामा देखा परेको भन्ने क्वेसन थियो साथीहरू। यो क्वेसन पनि सजिलो क्वेसन हो साथीहरू, गाह्रो होइन। तर म चाहिँ अझै पनि भन्छु यसमा म चाहिँ गलत छैन। तर जति पनि फेसबुकतिर सरहरूले हालिदिनु भएको छ नि साथीहरू, जुन क्वेसनहरू हालिदिनु भएको छ नि सल्युसनहरू गरेर के हुन्छ नि फेसबुकमा आउँछ नि त साथीहरू सल्युसन, त्यहाँ एउटाले पनि त्यो सही लगाउनु भएको छैन कि। मतलब म सही छु अथवा उहाँ सही हुन्छ त्यो चाहिँ म भन्दैन साथीहरू, म गलत हुन सक्छु है, अथवा उहाँहरू पनि गलत हुन सक्नुहुन्छ, त्यो जे पनि सम्भव छ। किनभने यो क्वेसन अलि उ थियो कि, किनभने बर्ड फ्लू जनावरबाट सर्ने रोग हो भनेको छ है, हो जनावरबाट सर्ने रोग हो त्यो त म पनि मान्छु, किनभने चरालाई जनावरहरूमा राखिएको छ। तर अप्सनमा फेरि अर्को पनि दिएको छ कि, अप्सन हेर्नुभयो भने त्यहाँनिर थोरै कन्फ्युजिङ टाइपको छ कि साथीहरू अप्सन, त्यसै कारणले गर्दा मेबी यो क्वेसन गलत छ कि हो, त्यस्तो तरिकाले चाहिँ मेरो गडबड भएको छ। 3-4 वटा क्वेसनहरू त्यस्तो तरिकाले बिग्रिएको छ। मतलब ओभर थिङ्किङ हुन्छ नि साथीहरू, ओभर थिङ्किङको कारणले गर्दाखेरि चाहिँ बिग्रिएको छ। र अप्सनहरू उस्ता उस्तै देखेर पनि एक दुईवटा क्वेसनहरू मैले बिगारेको छु, बिगारेको भन्दा पनि मैले स्किप गरेर आएको थिएँ। जस्तो कि मैले नदीहरूको बारेमा मैले हेर्दै हेरेन साथीहरू, तर मैले सहज यो मलाई आउन चाहिँ आउँथ्यो साथीहरू, तर मैले रिस्क लिन चाहेको थिएन है।
यो नदीहरूको जस्तो कि सानीभेरी, बुढी गण्डकी, त्रिशुली, मोदी भनेर आएको थियो नि साथीहरू। यो मलाई थाहा चाहिँ थियो कुन कहाँदेखि के अरे उत्पत्ति स्थल भएको भन्ने यो चाहिँ थाहा थियो, तर मैले चाहिँ यसमा चाहिँ रिस्क लिन चाहेन, किनभने एउटा मिस्टेक भयो भने नम्बर माइनस हुन्छ नि त साथीहरू। हो, यो मलाई रिस्क लिन चाहेको थिएन। रङ्गभेदको आन्दोलन यो मलाई थाहा थिएन साथीहरू। अनि अरू कुरा गर्नुहुन्छ भने त लिच्छवी कालमा गाउँतिना सानातिना मुद्दा हेर्ने यो थाहा थियो साथीहरू मलाई। अनि अर्को मैले बिगारेर आएको भनेको 19मा लगाउँछु भन्ने गोलो लगाउँदाखेरि त्यो झुकिएर साथीहरू है, गोलो लगाउँदाखेरि बिर्सिएछु। 2062-63 को जनआन्दोलन कति दिन चलेको थियो भन्ने 19 दिन चलेको थियो। मैले चाहिँ झुकिएर कुनमा गोलो लगाएँ थाहा छैन साथीहरू। एउटा यो क्वेसनमा, दुईवटा क्वेसनमा मैले कुनमा घेरा लगाएर आएँ त्यो थाहा छैन, अप्सन थाहा छ है, 19 दिन चलेको थियो। अनि क्षेत्रफलको र जनसङ्ख्याको हिसाबले दक्षिण अमेरिकाको सबैभन्दा ठुलो देश कुन हो भन्ने थियो, ब्राजिल थियो साथीहरू। तर मैले कुनमा लगाएँ भन्ने थाहा छैन साथीहरू। यो किन भएको भन्दाखेरि इक्जाममा टाइमको समस्या हुन्छ नि त साथीहरू। सो टाइमको समस्याको कारणले मैले 36वटा चाहिँ एटेम्प्ट गर्न भ्याएको हो साथीहरू। 36वटा मैले एटेम्प्ट गर्न भ्याएको हो। यिनी दुईवटामा चाहिँ मैले अप्सनमा 36वटा एटेम्प्ट गर्न भ्याएँ साथीहरू। अनि 36वटा मतलब मैले क्वेसन चाहिँ सबै पढेको हो साथीहरू। अनि मैले चाहिँ 3-4वटा जानेर पनि जानेका क्वेसनहरू पनि स्किप गरेको, जस्तो कि यो गलत पत्ता लगाउने थियो नि साथीहरू, एउटा यो लामो वाक्य थियो नि साथीहरू, यो गलत पत्ता लगाउने, यो चाहिँ मैले छोडिदिएको हो साथीहरू। यो त अब गर्न त सकिन्थ्यो तर मैले स्किप गरिदिएँ। अनि यो नदीहरूको यो स्किप गरिदिएँ मैले। अनि यो नेपालको प्रमाणिक समय अनुसार बिहान नेपालमा 9:15 बज्दा सातगङ्गा कुन देशमा कति बज्छ, यो क्वेसन मैले स्किप गरिदिएर आएको, मतलब छोडिदिएको साथीहरू। किनभने इक्जाममा टाइम हुँदैन साथीहरू, टाइमको कारण टाइम है। तपाईँलाई यदि कुनै क्वेसन मैले तपाईँलाई भनेको थिएँ साथीहरू, यदि तपाईँले 10 सेकेन्डभन्दा बढी समयले एउटा क्वेसनलाई लाग्न लाग्यो भने अथवा बढी लाग्छ जस्तो तपाईँलाई लाग्यो भने क्वेसनहरू छोडिदिनुपर्छ भनेको थिएँ। मैले त्यो ट्याक्टिक्स अप्नाएको थिएँ साथीहरू। त्यस्तो गरेर मैले 36वटामा चाहिँ गोलो लगाएको थिएँ। अब मेरो केसमा के भएको छ भन्दाखेरि चाहिँ 3टा क्वेसन अन्यलमा छ, 5वटा क्वेसन रङ भएका छन् है। 3टा क्वेसन अन्यलमा छ है, मिल्न पनि सक्छ नमिल्न पनि सक्छ, 5वटा क्वेसन रङ भएको छ। ओभरअल इक्जाम मेरो पनि ठिकै भएको है, धेरै साथीहरूलाई मलाई जहाँसम्म लाग्छ तपाईँहरूको पनि ठिक भएको होला। अनि एउटा चाहिँ मैले बिगारेर आएको भनेको चाहिँ यो 38 नम्बरमा सोधिएको थियो है, मलाई चाहिँ अर्को सेट मिलेको थियो। 38 नम्बरमा एउटा सोधेको क्वेसन यो कविहरूको नाम र यो कविहरूको नाम एउटा भयो, अनि अर्को चाहिँ कुन उल्लेखको साहित्य कुन लेखेको भन्ने साहित्यसँग सम्बन्धित थियो। अनि भवानी बिचोकको गुणकेशरी, सिद्धिचरण श्रेष्ठको उर्वशी भन्ने थियो नि साथीहरू। यो चाहिँ मैले गलत गरेर आएछु है, मिस्टेक भएछ। अरू चाहिँ ओभरअल सबै मिलेकै छन् साथीहरू मेरो चाहिँ होइन। गरेको भरि मैले एटेम्प्ट गरेको भरि म्याक्सिमम मिलेका 5वटा रङ भएछन् साथीहरू। 5वटा रङ भन्दा एउटा चाहिँ 2 नम्बरको, एउटा चाहिँ त्यो के थियो डिपिटी रोग, डिपिटी बिसिजी रोगसँग सम्बन्धित। अरू मलाई थाहा थियो तर बिसिजी र डिपिटीमा म झुकिएँ। यो खोपको भ्यागुते रोग, धनुषटकार र लहरी खोकीको कुराहरू थियो साथीहरू। यसमा चाहिँ म कन्फ्युज भएको थिएँ ओभरअल, नत्र यसको चाहिँ मलाई अप्सन अरू जानेको थिएँ, तर यो डिपिटी र बिसिजीमा चाहिँ म झुकिएँ साथीहरू है। कुन हो भनेर यसमा झुकिएँ, त्यस कारणले गर्दा एउटा यो बिगारेको छु मैले। एउटा त्यो T20 विश्वकप कसम साथीहरू सम्झी सम्झी हाँसो लाग्छ कि म ती बाहिरदेखि आएर हाँस्न लागेको साथीहरू, यहाँ कोठामा आएर अझै पनि हाँसो लागिरहेछ। के सम्झेर मैले त्यो चारमा गोलो घेरा लगाएँ होला भन्ने के। अब त्यो त मैले नजानेर त होइन नि त। क्रिकेट यति हेर्छु साथीहरू, मैले इक्जाम छोडेर, मैले त्यो मेरो ब्याचलरको इक्जाम छोडेर मैले क्रिकेट हेर्दै आएँ कि। इक्जाम थियो, इक्जामको अघिल्लो दिनसम्म क्रिकेट हेरेँ आउँ। प्लस टूको इक्जामको मेरो पालामा प्लस टूको इक्जाम हुनुभन्दा पहिले एसिया कपको फाइनल म्याच थियो, 26 गते इक्जाम थियो, 24 गतेसम्म मैले क्रिकेट हेरेँ आउँ कि। ओडिआई क्रिकेट बिहान 5 बजीदेखि साँझ 6 बजीसम्म। यस्तो क्रिकेट फ्यानले पनि यस्तो इक्जाम क्वेसनहरू बिगार्छ साथीहरू होइन। सो एउटा यो क्वेसन बिगारेको थिएँ मैले। अनि अर्को बिगारेको भनेको त त्यही 2062-63 को जनआन्दोलन कति दिन चलेको थियो, यो क्वेसनमा म अझै पनि कन्फ्युज भएको छु साथीहरू है। मतलब कुन घेरा, मतलब बिगारेको चाहिँ होइन तर कुन घेरा लगाए थाहा छैन साथीहरू। अनि अर्को मैले बिगारेको क्वेसन भनेको त्यही दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो राष्ट्र कुन हो भन्ने, यो पनि मैले ब्राजिल लगाएको जस्तो लाग्छ तर हो या होइन, ब्राजिल लगायो कि कुन लगायो मेरो दिमागले छैन। किनभने तपाईँलाई थाहा छ साथीहरू, म के गर्छु भन्दाखेरि चाहिँ कुन अप्सन घेरा लगायो भनेर म गोलो घेरा लाउँदैन साथीहरू। हेर्नुहोस् पेपर पुरै क्लिन हुन्छ कि मेरो। यस्तो म किन गर्छु भन्दाखेरि चाहिँ यो रिग्रेट फिल हुन्छ साथीहरू। कुनै क्वेसनहरू तपाईँले घेरा लगाउनु भयो भने त्यहाँ रिग्रेट फिल हुन्छ साथीहरू। अथवा यदि तपाईँले कुनै एन्सरहरू गोला घेरा लगाइसक्नु भयो भने त लगाइसक्नुभयो कि, छोडिदिनुहोस् त्यो है। त्यही भएर मैले चाहिँ कुन आन्सर गोलो लगाएँ त्यो चाहिँ मैले कहिले पनि त्यो टिक लाउँदैन साथीहरू। जस्तो कि 1 नम्बरको आन्सर ए थियो, जस्तो कि दिगो विकासको 17वटा लक्ष्यमध्ये पाँचौँ गोल कुन थियो, लैङ्गिक समानता, यो मलाई थाहा थियो साथीहरू है। मैले तपाईँलाई अर्को पनि भनेको थिएँ इङ्ग्लिसमा पढ्नु होला भनेर, इङ्ग्लिसमा सोधिएको छ साथीहरू। त्यो जेन्डर इक्वालिटी अनि क्वालिटी एजुकेसन भनेर यस्तो तरिकाले सोधिएको छ। सो यस्तो तरिकाले क्वेसन सोध्थ्यो, मैले तपाईँलाई इङ्ग्लिसमा हेर्नु होला भनेर भनेको थिएँ साथीहरू। सो यसमा चाहिँ अब जेन्डर इक्वालिटी थियो, तर मैले यसमा जेन्डर इक्वालिटी हुन्छ भनेर मैले भनेको छैन कि, मतलब पेपरमा गोलो लगाएको छैन, सिधै ओएमआर सिटमा नै मैले गोलो लगाएको थिएँ। यस्तो गर्दा के हुन्छ भन्दाखेरि चाहिँ पहिलो कुरो त टाइम पनि बच्छ साथीहरू, अर्कोचोटि हेर्नु पर्दैन। अर्को कुरो के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको माइन्ड सेट क्लियर हुन्छ कि साथीहरू। एउटा क्वेसन एकचोटि हेरिसक्नुभयो भने त त्यसलाई अर्कोचोटि हेर्ने होइन साथीहरू। कुनै क्वेसन तपाईँले जानेर गोलो लगाइसक्नुभयो भने त्यसलाई अर्कोचोटि हेर्ने होइन है। यदि यही क्वेसनमा पनि मैले जस्तो कि T20 विश्वकपमा यदि 4 लगाएर 4मा मैले उहाँ ओएमआर सिटमा गोल लगाइसकेँ, अब पछि 3 हो भनेर मैले सम्झेको भए मलाई त्यहाँनिर रिग्रेट फिल हुन्थ्यो। त्यो कारणले गर्दा मैले अर्को क्वेसन बिगार्थेँ कि हो। त्यस्तो तरिकाले चाहिँ मेरो माइन्डसेट थियो। सो मैले त्यस्तो गल्ती गरेन साथीहरू है, त्यस्तो गल्ती म गर्दैन। कहिले पनि म ओएमआर सिटमा टिक कहिले पनि लाउँदैन। कुन आन्सर सल्भ गरेँ भनेर मैले ओएमआर सिटमा टिक लाउँदैन साथीहरू है। एकछिन है, ठिक छ। भनेपछि यस्ता खालका चाहिँ क्वेसन आन्सरहरू थिए। सो त्यो कुरा भयो। अब पास भए ठिक छ साथीहरू, पास भए पढौँला, पास नभए अर्को साल छ, अर्को साल दिउँला, के छ र होइन। यदि लोकसेवालाई हामीले ड्रिम बनाउने हो भने त यस्तो सानोतिनो झट्का त महसुस गर्नुपर्छ साथीहरू है। ठिक छ, पास भए पनि ठिक छ, फेल भए पनि ठिक छ। अब हामीले हाम्रो तर्फबाट बेटर गर्ने हो, यदि बेटर गर्न सकिन्न भने त केही छैन साथीहरू, यस्तै हो होइन। सो मैले तपाईँलाई भने नि, हाम्रो सानो सानो गल्तीको कारणले गर्दा हामी फेल हुने हो। मैले तपाईँलाई भनेको थिएँ, मैले तपाईँलाई ओरिएन्टेसन क्लासमा पनि भनेको थिएँ साथीहरू, अनि ओरिएन्टेसन क्लासमा पनि भनेको थिएँ, यदि तपाईँले एटेन्ड गर्नुभएको छ भने हामी नजानेर फेल हुने होइन भनेर। तपाईँहरू मेरो त्यो यो युट्युब च्यानलको प्लेलिस्टमा गएर हेर्नुहोस् न, प्लेलिस्टमा गएर हेर्नुहोस् त, मैले तपाईँलाई हजारचोटि भनेको छु साथीहरू, हामी नजानेर फेल हुँदैन, हामीले हाम्रो गल्तीका कारणले फेल हुने हो कि। तपाईँहरू कहिले बुझ्ने? गल्ती कम गर्नुपर्ने थियो, गल्ती भइहाल्यो, गल्ती भइहाल्यो भने अब यो गल्तीमा रिग्रेट गरेर साध्य छैन साथीहरू। ओके, सो पास भए ठिक छ, पास भएन भने पनि म तपाईँहरू पास भएको साथीहरूलाई भए पनि यदि म पास भयो भने है, म पास भयो भने पनि अब तयार त भइहाल्छ। यदि म फेल भयो भने पनि केही टेन्सन छैन, मलाई चाहिँ केही टेन्सन छैन, बिल्कुलै टेन्सन छैन। किनभने मैले चाहिँ यो पास हुन्छ भनेर इक्जाम दिएको पनि होइन। मेरो इक्जाम दिनुको पछाडिको उद्देश्य तपाईँहरूले बुझ्नुहुन्न साथीहरू धेरैले है। यदि तपाईँहरू 30 वर्ष प्लस हुनुहुन्छ भने बुझ्नुहुन्छ, नत्र तपाईँहरू बुझ्नुहुन्न है। मैले इक्जाम किन दिएको भनेर बुझ्ने भए। यदि तपाईँहरू एज अ टिचर कसैले टिचरको रूपमा काम गरिरहनु भएको छ भने तपाईँहरूलाई थाहा होला मैले इक्जाम किन दिएको, तपाईँहरू बुझ्न सक्नुहुन्छ है। कोही टिचर हुनुहुन्छ भने मैले किन दिएको तपाईँहरू बुझ्नुहुन्छ। यदि तपाईँहरूको उमेर एकदमै धेरै पाखो छिप्पिएको छ, जस्तो कि 25-30 वर्ष भएको छ, तपाईँहरू मैले इक्जाम दिनुको कारण बुझ्नुहुन्छ। तर जुन तपाईँहरू भर्खर भर्खर लोकसेवामा जानुभएको छ नि साथीहरू, जसले एक दुईचोटि इक्जाम दिनुभएको छ अथवा उहाँको उमेर 20-21 वर्ष छ, तपाईँहरू बुझ्नुहुन्न मैले इक्जाम किन दिएको। यहाँसम्म कि मेरो फ्यामिलीलाई पनि थाहा छैन कि मैले इक्जाम किन दिएको भनेर है। अब फ्यामिलीको त उद्देश्य फरक हुन्छ साथीहरू, फ्यामिलीले त अब नाम निकालेपछि लाइफ सेट होला भन्ने तरिकाले हुन्छ नि त, त्यो हुन्छ। तर मेरो चाहिँ त्यो उद्देश्य थिएन साथीहरू, नाम निकालेर म गभर्मेन्ट जबमा जानै पर्नेछ अथवा म एनी how नाम निकाल्छु, नाम निस्के ठिक छ, म उता गभर्मेन्ट जब पनि गरिहाल्छु, तर निस्केन भने पनि मलाई केही छैन, किनभने मेरो उद्देश्य छुट्टै छ, मेरो ड्रिम छुट्टै छ, मेरो लक्ष्य छुट्टै छ। तर एउटा ड्रिम चाहिँ हो है साथीहरू, गभर्मेन्ट जब होल्ड गर्ने एउटा चाहिँ ड्रिम चाहिँ हो मेरो पनि, तर प्राथमिक होइन साथीहरू मेरो है। पहिलो ड्रिम भनेको लोकसेवा आयोग होइन मेरो है। त्यही भएर यदि पहिलो ड्रिम मेरो लोकसेवा आयोग हुन्थ्यो भने उसको अघिल्लो दिन होइन, इक्जाम फर्स्ट पेपरको इक्जामको अघिल्लो दिन मैले 4, 5, 6 घन्टाको लगभग 6 घन्टा जति मैले सेसन गराएको हो साथीहरू। 6 घन्टा सेसन गराएर म बस्ने थिएन कि है। यदि मेरो लोकसेवा ड्रिम हुन्थ्यो भने इक्जाम 26 गते इक्जाम थियो, 25 गते गएर हेर्नुहोस् मैले 6 घन्टा लाइभ स्ट्रिम गरेको छु है। 6 घन्टा लाइभ गरेर बस्ने त थिएन म। सो कुरा के हो भन्दाखेरि चाहिँ कुरा फरक छ, त्यसको बारेमा पनि म तपाईँहरूलाई कुरा गर्छु साथीहरू। तपाईँहरू मेरो फ्यामिली हुनुहुन्छ, सो तपाईँहरूसँग चाहिँ म कुरा गर्छु इन फ्युचर है साथीहरू। म मेरो ड्रिमहरू र तपाईँहरूलाई पनि म थप अपर्च्युनिटीहरू पनि प्रोभाइड गरिदिन्छु इन केस फ्युचरमा। अब तपाईँहरूको मेरो माइन्डसेटसँग तपाईँहरूको माइन्डसेट मिल्छ भने तपाईँहरूलाई म थुप्रै अपर्च्युनिटीहरू दिन्छु साथीहरू। सो त्यसको लागि पनि रेडी रहनु होला। अनि नयाँ क्लासहरूको लागि अब रिटन पेपर है, यदि फर्स्ट पेपर लाग्यो भने पनि तपाईँले रिटर्न त तयारी गर्नु। यदि तपाईँको लोकसेवा ड्रिम हो भने साथीहरू है, लोकसेवा आयोग ड्रिम हो, लोकसेवा आयोग ड्रिम हो, म नाम निकाल्छु भन्ने तपाईँहरूको सोच छ भने अब चाहिँ फेरि तपाईँहरूको अब छोडिदिने भयो, अब फर्स्ट पेपर छोडिदिने हो साथीहरू। फर्स्ट पेपर अब पढ्न लागेर काम छैन। म तपाईँलाई बिच बिचमा बनाउँछु साथीहरू, क्लासहरू फर्स्ट पेपरको पनि बनाउँछु। अब असार भनेपछि साउनको महिनादेखि, साउनदेखि भदौसम्म एक महिना फेरि जिकेको रिभाइज हुन्छ साथीहरू। अनि कार्तिकमा फेरि म आइक्यू गराउँछु है। क्लास त चलिरहन्छ, हाम्रो क्लास त चलिरहन्छ, टेन्सन छैन क्या साथीहरू, किन टेन्सन लिने। अनि मैले तपाईँलाई के भनेको थिएँ सुरुमा, ए दिमागले काम गर्दैन। मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ क्लासको नोटिस होइन, सो क्लासको नोटिस, क्लास चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ मैले दुईवटा क्लास गराउँ अथवा एउटा क्लास गराउँ भनेर सोचेको छु। मलाई जहाँसम्म लाग्छ म एउटा क्लास मात्रै बनाउँछु, तर 1.5 घन्टाको क्लास हुन्छ साथीहरू है। 1 घन्टाको मात्रै क्लास हुँदैन अथवा आधा घन्टाको क्लास हुँदैन, 1.5 घन्टाको क्लास हुन्छ। 1.5 घन्टाको क्लासमा चाहिँ दुई तरिकाले चाहिँ मैले लिने भनेर सोचिरहेको छु साथीहरू। पहिलो क्वेसन आन्सर प्र्याक्टिस साथीहरू, मोक टेस्ट मैले तपाईँलाई पहिले भनेको थिएँ, mock test and copy checking series साथीहरू। पहिलो mock test and copy checking series हुन्छ, मतलब हुन्छ, तर त्यो अलि डिफ्रेन्ट तरिकाले हुन्छ साथीहरू। म के गर्छु भन्दाखेरि चाहिँ सबैभन्दा पहिले त के गर्छु भन्दाखेरि तपाईँहरूसँग म तपाईँलाई क्वेसन हालिदिन्छु। सधैँ चाहिँ साँझ साँझ हालिदिन्थेँ नि साथीहरू, साँझ साँझ हालिदिन्थेँ म, त्यही तरिकाले कपीहरू हालिदिन्छु साथीहरू, क्वेसनहरू हालिदिन्छु। तपाईँहरू मलाई सल्भ गरेर वाट्सएपमा पठाउनु पर्यो साथीहरू, पहिलो कुरो है। पहिलो कुरो सल्भ गरेर वाट्सएपमा पठाउनु पर्यो। जहाँ आशा छ तपाईँहरू एक्टिभ भएर लाग्नुहुनेछ। फर्स्ट पेपरमा निस्किसकेपछि त सेकेन्ड पेपरको लागि तयारी गर्नु पर्यो नि त होइन र साथीहरू, लाग्नुहुनेछ, एक्टिभ हुनुहुनेछ। अनि फर्स्ट पेपर तपाईँले गर्नुभयो भने चाहिँ त्यसलाई चाहिँ म कस्तो तरिकाले चेक गर्छु कपी भन्दाखेरि चाहिँ भिडियो स्टार्टिङ मैले कपी चेकिङ सुरु गर्नुभन्दा पहिले आधा पहिले है 1.5 घन्टा हुन्छ, 1.5 घन्टाको भिडियो आउँछ। 1.5 घन्टाको भिडियोमा पहिलो आधा घन्टा साथीहरू, पहिलो आधा घन्टा के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो ती क्वेसनहरू कस्तो तरिकाले एटेम्प्ट गर्ने अथवा ती क्वेसनको वास्तविक एन्सर चाहिँ के लेख्दा राम्रो हुन्थ्यो है, एन्सर के लेख्दा राम्रो हुन्थ्यो, कस्तो तरिकाले तपाईँहरूले एटेम्प्ट गर्ने, अथवा तपाईँहरूमध्ये कसैको बेस्ट कपी मैले सुरुमै हेर्दाखेरि थाहा पाएँ भने उहाँहरूको कपीबाट तपाईँहरूलाई चाहिँ पहिला ओरिएन्टेड गर्छु म। नै तपाईँहरूको कपीबाट ओरिएन्टेड गर्दैन, ल छोडिदिन्छु। मैले चाहिँ मेरो माइन्डसेट के हुन्छ म त्यहाँ देखाउँछु तपाईँहरूलाई है। मेरो माइन्डसेट कस्तो हुन्छ, के के मैले एन्सर लेख्छु हो त्यो म तपाईँहरूलाई देखाउँछु सबैभन्दा पहिले। अनि त्यो देखाइसकेपछि अनि तपाईँहरूको कपी चेक गरिदिन्छु, त्यही हिसाबले मार्किङ गरिदिन्छु पहिलो केही समयसम्म। अनि लास्टको 15 दिन, लास्ट 15 दिन बाँकी रह्यो सेकेन्ड पेपरको इक्जाम आउनको लागि 15 दिन बाँकी रह्यो भने साथीहरू 10 दिनसम्म है, 15 दिन आयो भने लास्ट 5 दिन तपाईँहरू आफै प्र्याक्टिस गर्नुहोस्। लास्टको 5 दिन म तपाईँलाई छोडिदिन्छु, म हेर्दैन साथीहरू। तर 15 दिन बाँकी छ भने 15 दिन मध्येको 10 दिन, अगाडिका 10 दिनहरूमा म तपाईँहरूलाई फुल सेट है, फुल सेट फर्स्ट एक दिन फर्स्ट पेपरको, एक दिन सेकेन्ड पेपरको फुल सेटै हालिदिन्छु म तपाईँहरूलाई। क्वेसन आन्सर बनाएर पुरै सेटै हालिदिन्छु साथीहरू। एकदमै प्रेडिक्टेबल क्वेसनहरू हुन्छन्, जुन क्वेसनहरू पास्ट इयरमा आइरहेका छन्, जुन क्वेसनहरू आउन सक्छन्, जुन क्वेसनहरू तपाईँलाई फसाउन सक्छ हो, ती क्वेसनहरू चाहिँ म तपाईँलाई उता पहिला हालिदिन्छु साथीहरू। र ती क्वेसनहरूको कि त तपाईँहरूको सल्युसन हेरेर म फिडब्याक दिन्छु, अथवा सल्युसन हेरेर फिडब्याक दिउँ कि म आफै सल्भ गरेर तपाईँहरूलाई दिउँ भन्ने तरिकाले हुन्छ साथीहरू। त्यो गर्छु एउटा। अनि एउटा चाहिँ यदि तपाईँहरू एटेम्प्ट गर्न सक्नुहुन्छ, यदि भ्याउनुहुन्छ साथीहरू, किनभने सबैको टाइम हुँदैन साथीहरू। मेरो चाहिँ एउटा उद्देश्य के छ भन्दाखेरि चाहिँ दिनमा एउटा क्वेसन चाहिँ एउटा इम्पोर्टेन्ट क्वेसन, कहिले म्याथको, कहिले कानुनको, कहिले कुनै क्वेसनहरू हुन्छ जुन तपाईँलाई एकदमै कन्फ्युज बनाउने खालका क्वेसनहरू तपाईँहरू मलाई सोध्नु पर्यो साथीहरू। त्यसको चाहिँ म एउटा क्वेसनको मात्रै एउटा भिडियो है साथीहरू। जस्तो कि एउटा क्वेसन आउँछ, के आउँछ, संविधान भनेको के हो, संविधानका विशेषताहरू उल्लेख गर्नुहोस् भनेर तपाईँलाई क्वेसन आयो हो, त्यो क्वेसनको सल्भ मात्रै, त्यही क्वेसनको मात्रै सल्भ गरेर 10 मिनट जतिको म भिडियो डेली एक घन्टा भिडियो चाहिँ हाल्छु भनेर चाहिँ मैले सोचिरहेको छु। यसले तपाईँहरूलाई के हुन्छ भन्दाखेरि तपाईँलाई स्पेसिफिक कुनै क्वेसनमा डाउट छ भने त्यो डाउटहरू तपाईँहरूले पाउन सक्नुहुन्छ। अब मैले तपाईँलाई कमेन्टमा अथवा वाट्सएपमा भनिदिएर साध्य हुँदैन र भनेको कुरा धेरै बुझ्न पनि गाह्रो हुन्छ। त्यसै कारणले गर्दा त्यस्तो खालको एउटा सिरिज चाहिँ मैले ल्याउँ कि भनेर सोचिरहेको छु। सो तपाईँहरू पनि मलाई फिडब्याक दिनुहोस्, मैले के गर्दा बेटर हुन्छ। सो यस्तो खालको उद्देश्य थियो। सो फेरि पनि भनिदिन्छु, फर्स्ट पेपर छोडिदिनुहोस्, गइहाल्यो, पास भए ठिक छ, फेल भए ठिक छ है। पास भए पनि ओके छ, फेल भए पनि ओके छ, छोडिदिनुहोस् त्यो कुराहरू। सेकेन्ड पेपरको चाहिँ अब तयारी गर्नतर्फ लाग्नुपर्छ। ओके साथीहरू, सो आजको लागि चाहिँ हामी यति नै गरौँ, भेटिनेछ अर्को भिडियोमा। यदि तपाईँहरू नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। पुरानो साथीहरूले हेर्नुहुन्छ भने त फिडब्याक दिने कुराहरू थाहा भइहाल्यो, तपाईँहरूले मलाई चिन्नुहुन्छ, म तपाईँलाई चिन्छु। We are like a family साथीहरू। सो एक्टिभ हुनु होला है साथीहरू। सो यदि तपाईँहरूको रेगुलर भ्युवर हुनुहुन्छ भने तपाईँहरूलाई पछि म बिग अपर्च्युनिटीहरू दिनेछु साथीहरू है। तपाईँहरूलाई कुन अपर्च्युनिटी हो, कस्तो खालको अपर्च्युनिटी हो त्यो चाहिँ म अहिले भन्दैन, तर रेगुलर भ्युअर हुनुहुन्छ र मलाई जहाँसम्म लाग्छ तपाईँहरू लोयल हुनुहुन्छ अनि तपाईँहरू एकदमै धेरै मेहनती हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ म अपर्च्युनिटीहरू दिन्छु साथीहरू। ढुक्क हुनुहोस् है, एउटा नयाँ अपर्च्युनिटी तपाईँहरूको इन्तजार गर्दैछ र त्यसको अनाउन्समेन्ट पनि म युट्युबमै गर्छु, तर अहिले चाहिँ गर्दैन साथीहरू, अहिले चाहिँ गर्दैन, लगभग लगभग 3-4 महिना पछाडि है। ओके, सो आजको लागि यति नै, भेटिनेछ अर्को भिडियोमा, तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।